Sabasta Entertainment.
यहाँको नाम, ठेगाना र if you want talk to me please. Hi Ganeshji, नमस्ते। कहाँबाट भन्नुभयो यहाँले? मैले ठ्याक्क ठाउँ याद भएन मलाई। I can't hear you, मैले सुनिनँ यहाँको आवाज।
टोकियोबाट हजुर,
हजुर,
टोकियोबाट।
टोकियोबाट। ओके गणेशजी, सन्चै हुनुहुन्छ? सबैभन्दा फर्स्ट क्वेसन त how are you? ठिक हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सुरक्षित हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँहरू?
म पनि ठिक छु। म पनि परिवारसँगै छु, घरमा सुरक्षित रूपमा बसि नै रहेको छु। कस्तो छ त्यहाँको माहौल? कतिको हुनुहुन्छ टोकियोमा? नेपालीहरू त टन्नै हुनुहुन्छ नि है गणेशजी?
धेरै छन्।
हजुर।
ठिक, यहाँ पनि ठिकै छ। मान्छेहरू धेरैलाई लागेको छ, यहाँ पनि 10,000 जतिलाई लागिसकेको छ।
ओभरअल टोकियोमा मात्र चाहिँ कि पुरै जापानमा?
अल ओभर जापानमा।
ए, नेपालीहरू पनि पर्नुहुन्छ त्यो सङ्ख्यामा?
त्यसमा छैन, एउटा लेडी चाहिँ पर्नुभयो भन्ने खबर, अस्पुष्ट खबर चाहिँ आएको थियो। अरू चाहिँ त्यति साह्रै चाहिँ नेपालीलाई चाहिँ लागेको छैन।
ओके, अनि तपाईँहरूलाई के बाहिर आवत जावत गर्न काम सुचारू नै छ, कस्तो छ?
काम चाहिँ अलिकति कम भइरहेको छ, तर काम चाहिँ चालु नै भइरहेको छ यहाँको चाहिँ। त्यस्तो लकडाउन भनेर चाहिँ नेपाल लकडाउन हुँदैन।
कम्प्लिट लकडाउन छैन है। कति भयो यो कोरोनाको असर देखिन थालेको तपाईँको एरियामा चाहिँ कति भयो तपाईँलाई आफूलाई जानकारी भएको?
त्यो मार्चबाट चाहिँ एकदम भएको हो,
भनेको एक महिना भयो होइन?
एकदम रूपमा बढेको चाहिँ यो मार्चबाट हो। त्योभन्दा पहिला चाहिँ जनवरीमा चाहिँ एउटा सिपमा चाहिँ भएको भन्ने खबर थियो, योकोहामा भन्ने ठाउँमा चाहिँ भएको थियो। त्यसपछि चाहिँ यो मार्चमा चाहिँ वात्तै बढ्यो कि। हजुर,
ए त्यही त, हाम्रो पनि हिजोबाट नेपालमा पनि सङ्ख्या 30 पुग्यो भनेको छ सङ्क्रमितहरूको सङ्ख्या है, झन्झन बढ्दै गइरहेको छ। त्यहाँ कस्तो छ गोविन्दजी, के सरकारले कस्तो स्ट्राटेजी कसरी वर्क गरिरहेको छ त्यो कन्ट्रोल गर्नको लागि चाहिँ?
यस्तो चाहिँ अब सकेसम्म काममा नजानलाई अनुरोध गरिरहेको छ के अरे चाहना चाहिँ, अनि सङ्कटकालको घोषणा पनि गरिरहेछ।
Okay.
Totally चाहिँ क्लोज चाहिँ गर भनेर चाहिँ भन्न सकेको छैन। कम्पनीले पनि हामीलाई चाहिँ अब कस्तो भन्दा तिमीहरू नआउनु पनि सक्छौ, तर आजैबाट नआइज भन्न चाहिँ हामीले पनि मिल्दैन भन्छ, नआए पनि हुन्छ भन्ने कुरा चाहिँ गरिरहेको हुन्छ। हजुर
So if in case someone wants to stay back home होइन, कसैलाई घरै बस्छु ल मेरो सुरक्षाको लागि भने सरकारको साइडबाट त्यस्तो केही छ एफर्ट यहाँहरूलाई कम्फर्टेबल बनाउनको?
पाइन्छ। हजुर, त्यो चाहिँ पाइन्छ। अब स्यालेरी चाहिँ सबै दिने कि नदिने भन्ने कुरा चाहिँ अझै थाहा छैन होइन।
हजुर हजुर।
कम्पनीमा चाहिँ 60% जति चाहिँ अब पाउने त्यस्तो कुरा पनि भइरहेको थियो, तर तपाईँहरू नआउन चाहनुहुन्छ भने नआउँदा पनि हुन्छ, अनिवार्य छैन भन्ने कुरा चाहिँ भइरहेको।
ए भनेको काममा नगए तापनि तपाईँको स्यालेरीको 60% चाहिँ गभर्मेन्टले अस्योर गरेको छ।
हजुर,
ए ओके, तपाईँ कति भयो जापान पुग्नु भएको गोविन्दजी?
म चाहिँ गणेश है।
ए गणेश, सरी म कन्फ्युज भएँ अघिदेखि।
म पनि नर्भस भइरहेको छु, तपाईँलाई टिभीमा देखिरहेको यस्तै लाइभ बोल्दाखेरि चाहिँ कस्तो भइरहेको छ कि आफूलाई पनि कन्ट्रोल भएको छैन।
I hope you are happy, खुसी हुनुहुन्छ नि?
म एकदम एकदम एक्सपेक्टै गरेको थिइनँ। हजुर, यत्तिकै हामी पनि टिभी हेर्दै बसिरहेको थियौँ,
ए हजुर हजुर।
तपाईँ पनि लाइभमा आएको देखाएँ।
कति भयो यहाँ चाहिँ, यहाँ टु जापान जानुभएको कति भयो गणेश होइन त? Did I get it right?
Yes yes, 7 वर्ष।
Okay, 7 वर्ष भइसक्यो। एक्लै हुनुहुन्छ, परिवारसँग हुनुहुन्छ?
हजुर, म चाहिँ परिवारसँगै छु।
ए ओके, सो नेपाल फर्किने सोच छ कि छैन? उतै ठिक छ कि लाइफ?
अहिले तत्काल चाहिँ लास्ट इयर आएको थिएँ। अहिले तत्काललाई चाहिँ अब त्यस्तो सोचेको थिइनँ कि यो स्थिति आउला भनेर सोचेको पनि थिइनँ। यो बेलामा त फर्कौँ भइरहेको छ नि।
ए त्यही। ओके गणेश, एकदम खुसी लाग्यो यहाँले अब हाम्रो उताको साथीहरूको अलिअलि इन्फर्मेसन पनि सेयर गरिदिनु भयो, अनि यहाँहरूसँग यसरी लाइभ कुरा गर्न पाउने अवसर हामीलाई पनि जुट्दैन, यस्तै यस्तै मौका छोपेर हो हामीले पनि। So I am more than happy than you.
त्यही त,
Thank you for connecting with me है।
एकदम एकदम follow गरिरहेको र टिकटकहरूमा हेरिरहेको हुन्छु।
म पर्सनली टिकटकमा चाहिँ छैन, तर साथीभाइले राखिराख्नुहुन्छ।
हजुर,
Thank you.
त्यही त, त्यही आज दिउँसो पनि हेरिरहेको थियौँ, केकीसँगको पनि थियो नि तपाईँको, केकीजीसँग हेरिरहेको थिएँ।
हजुर हजुर हजुर।
हजुर।
हजुर, मलाई पनि खुसी लाग्यो।
Thank you गणेशजी।
हस् हस्।
हस्, यहाँको परिवार सबैलाई धेरै माया अनि सम्झना नेपालबाट। हामी के छ छुट्टिने बेला केही छ यहाँको तर्फबाट?
हजुर, अरू त त्यस्तो छैन, अब राम्रोसँग बस्नु पर्यो होइन, नेपालमा भएको मान्छेहरू पनि होइन, त्यही नै हो। लुकेर बस्नुभन्दा पनि अगाडि फेस हुनु पर्यो क्या, आफूलाई गाह्रो भएको छ भने।
राइट।
लुकेर त समाधान कहिल्यै पनि हुँदैन, त्यही भएर पनि आफू चाहिँ जे चाहिँ ट्रुली देखाउनु पर्यो कि, त्यही नै भन्न चाहन्छु।
ट्रु। यस, मेरो पनि सहमति छ तपाईँको यो अन्तिम शब्दहरूमा। Thank you Ganesh, एकदम खुसी लाग्यो यहाँसँग यसरी प्रत्यक्ष कुरा गर्न पाउँदा। Stay safe and stay connected है त। बाई।
बाई।
ओके, गणेशजी हुनुहुन्थ्यो जापान टोकियोबाट र उहाँ त्यहाँ चाहिँ नेपालीहरूलाई खासै अहिलेसम्म सङ्क्रमित भएको नेपालीको सङ्ख्या भनेर एकुरेट बाहिर आइसकेको छैन रे होइन। अब हाम्रो नेपालमा चाहिँ आज बिहानसम्म हेर्दा सङ्ख्या 30 पुग्यो भन्ने थियो, अहिले मैले लेटेस्ट अपडेट हेर्न पाएको छैन। बट it's sad हुन्छ नि, अब हामीले यस्तो रेगुलर बेसिसमा सरकारलाई ट्याक्स तिरिरहेको छ अनि यस्तै बेलामा त हो नि सरकार चाहिने होइन, यस्तै बेलामा त हो सरकारको असुरेन्स चाहिने। बट it's sad कि सरकारको तर्फबाट हाम्रो लाइफलाई यो आपतकालीन घडीमा अझ सहज बनाउने चाहिँ खासै एफोर्ट देखिँदैन होइन। अनि आज बिहान मेरो कमेडी च्याम्पियनको डिरेक्टर मित्र विशाल भण्डारीले एउटा स्टेटस हाल्नु भएको थियो, एकदमै घतलाग्दो लागेको थियो मलाई कि प्रधानमन्त्रीज्यू तपाईँ तबसम्म टेलिभिजनमा नदेखिनुहोस् जबसम्म तपाईँ चाहिँ एउटा प्रपर सल्युसन लिएर हामी बिच उपस्थित हुनुहुन्न भनेर। I really was touch उहाँको स्टेटसले गर्दाखेरि। अब तर यस्तो पनि हो, सबै कुरामा सरकारकै आश गरेर पनि हुँदैन होइन। हो, हामीले भोट दिएर उहाँहरूलाई त्यो लेभलमा पुर्याएका छौँ, हामीले कर तिरिरहेका छौँ र उहाँहरूको जिम्मेवारी हो। तर साथसाथै कसैले गरेन भनेर आफूले पनि नगर्ने पनि होइन नि त। सो हाम्रो साइडबाट प्रोभाब्ली मैले 10जनालाई सक्दिनँ होला अथवा 100जनालाई सक्दिनँ होला, तर म 5जनालाई सक्छु कि हेल्प गर्न, होइन एकजनालाई सक्छु कि हेल्प गर्न। अनि बिसाइड्स यो अहिलेको फेरि स्थिति यस्तो छ कि हेल्प गर्ने भन्दैमा बाहिरै निस्केर सबैलाई देखिएर हेल्प गर्नुपर्छ भन्ने छैन। एक त लकडाउनको स्थिति छ, सबैजना सहजै बाहिर निस्किने अवस्था पनि छैन र निस्किन सके पनि त्यो सुरक्षित पनि छैन, किनभने महामारी हो यो, जुन बेला जसलाई जस्तो अवस्थामा पनि सर्न सक्छ। सो रोगले कहिले पनि यो ऊ भन्दैन। So we have to be careful, very much careful होइन। त्यही भएर जो जसले इनिसिएसन लिइराख्नु भएको छ उहाँहरूलाई thank you so much. Let us know यदि तपाईँहरू त्यसरी हेल्प गरिरहनु भएको छ भने। म पनि मेरो केही साथीहरूसँग मिलेर हामीले प्रयास गरिरहेका छौँ, स्पेसली यो स्ट्रिट डग्सहरूलाई, एनिमल्सहरूलाई बाहिर होइन। अब यत्रो दिन भइसक्यो, एक महिनाभन्दा बढी उहाँहरूले बाहिर होइन, उनीहरूले पनि केही खान पाइरहेको छैन होला। So my friends are feeding street animals. साथसाथै हामीले अलिकति अप्ठ्यारोमा पर्नु भएको साथीहरूलाई पनि त्यस्तो केही रासन चामलको केही व्यवस्था गर्नुपर्नेछ खाद्यान्नको भने हामीलाई खबर गर्नुहोस् भनेका छौँ। साथीहरू अब kudos to my friends, first of all, Sunny KC अनि विक्रम लिम्बू, रुद्र अधिकारीज्यूहरू मिलेर चाहिँ they are reaching to victim. अनि हामी यसरी नै सहयोग गरिरहेका छौँ। Let us know यदि यहाँहरूको एरियामा पनि त्यस्तो सहयोग चाहिने कोही मान्छे देख्नु भएको छ, व्यक्ति देख्नु भएको छ, परिवार देख्नु भएको छ भने हामीलाई खबर गर्नुहोस्, किनभने यति बेला हामी सबै बाहिर निस्केर चेक गर्न जाने अवस्था पनि छैन। सो हामीलाई आएको कलको आधारमा नै हामीले हेल्प अगाडि बढाइरहेका छौँ। So let me get connect to somebody else. यहाँहरूको शुभ नाम, कुन ठाउँबाट हुनुहुन्छ र यदि ओके जोन लिम्बूजी तपाईँ कहाँबाट, कृपया आफ्नो एड्रेस पनि लेखिदिनु होला सो that मलाई यहाँहरूसँग कुरा गर्न सजिलो होस्। ओके, यस, यदि अफकोर्स यहाँहरूसँगै बोल्नको लागि म लाइभ आएको छु। यदि यहाँहरू पनि कुराकानी गर्न चाहनुहुन्छ भने आफ्नो नाम अनि आफू भएको ठाउँ र कनेक्ट भनेर लेखिदिनु होला है। सविता कार्की अस्ट्रेलियाबाट, ओके, मलेसियाबाट तुलसी, कतारबाट, मोरक्कोबाट कृष्ण बस्नेतजी। Hi Bivas, yes I can read you. कोरियाबाट, मलेसियाबाट Manoj. Okay, let's hear about अस्ट्रेलियाको कुरा सुनौँ न।
अस्ट्रेलियाबाट मुकेशजी हुनुहुन्छ। Is that Mukeshji, are you ready to let me try? I'm not sure उहाँ कुरा गर्न चाहनुहुन्छ कि हुँदैन चाहिँ मलाई थाहा छैन, तर म कोसिस गर्छु है त कनेक्ट गर्न उहाँसँग। युएसबाट आकाशजी, अमर डोटेल युएसएबाट, सिडनीबाट विवश। ओ यस, विवशसँग मैले लास्ट टाइमको लाइभमा पनि कुराकानी गरेको थिएँ। जिन्दगी नै इट्स हुन्छ नि, it's a journey of all the surprises. हामी एउटा सोचिरहेका हुन्छौँ अनि
हेलो दिदी, नमस्ते।
नमस्ते, मैले यहाँको सिडनीबाट, राइट?
हजुर, म मुकेश सिडनीबाट बोल्दैछु।
मुकेशजी, hi Mukesh, how are you? सन्चै हुनुहुन्छ?
हाई दिदी, सन्चै हुनुहुन्छ?
पहिला तपाईँको हालखबर सुनाउनुहोस्।
सबै ठिक छ दिदी मेरो त। हजुरको सुनाउनुहोस् के छ?
म ठिक छु, म परिवारसँग सुरक्षित तरिकाले घरमै बसिरहेको छु, सो म ठिक छु। आशा गर्छु यहाँ पनि सुरक्षित हुनुहुन्छ होला।
हजुर, यहाँ पनि सबै ठिकै छ दिदी अहिलेसम्म त सबै।
राम्रो देखिराख्नु भएको छ, धेरै कपाल मिलाउनु पर्दैन।
होइन, त्यही पनि अब सबैजनाले हेर्नुहुन्छ, अब अलिकति राम्रो त भएर बस्नु पर्यो नि त। अब यहाँ बेलुकाको टाइम थियो, सुत्ने बेला भएको थियो।
राम्रो देख, मन राम्रो हुनुपर्छ मुकेशजी, बाहिरी आवरण त अब सधैँ कहाँ राम्रो भइरहेको छ र, होइन?
हजुर।
सो कति भयो मुकेशजी घरमै बस्न थाल्नु भएको?
म अहिले दिदी एक्ज्याक्टली भन्नुपर्दा लगभग 3 विक्स भयो घरमा बस्न थालेको चाहिँ। बिचो बिचोमा कहिलेकाहीँ चाहिँ काम भइरहेको छ। अनि अब अहिले म चाहिँ इन्टरनेसनल स्टुडेन्ट हो। अब कलेजहरू चाहिँ सबै युनिभर्सिटीहरू चाहिँ अनलाइन भइरहेको छ।
ओके, अनलाइन कोर्सेसहरू क्लासेस चाहिँ जारी छ ज्यू?
अनि घरमा एक्ज्याक्टली सबै हाम्रो चाहिँ यहाँ चाहिँ सबै अब कलेज जान भन्नाले अब सबै लकडाउन भन्नाले टेम्पोररी लकडाउन गरेको छ जुन 31 सम्म चाहिँ। अनि त्यही भएर कलेजहरूमा चाहिँ अब सबै बन्द छ, त्यही भएर सबै अनलाइन सिस्टममा गएको छ। अनि घरमै बस्ने, अनलाइनबाट पढ्ने, त्यही कलेजकै टाइममा क्लास टाइम।
ओके, कति भयो मुकेश तपाईँ पढ्नको लागि सिडनी भन्नुभयो होइन?
हजुर, म सिडनीमा दिदी।
कति भयो तपाईँ जानुभएको अस्ट्रेलिया?
म अस्ट्रेलियामा ठ्याक्कै 2 इयर्स भयो दिदी। अब यो 2 इयर्स कम्प्लिसन हुन्छ मेरो जुलाईमा, मास्टरको कोर्सको लागि आएको हो।
सिडनीमा पढाइको लागि जाने नेपालीहरूको सङ्ख्या ठुलै छ होला है मुकेशजी?
अहिले त एकदम म्याक्सिमम छ दिदी। अहिले चाहिँ सिडनीमा त एकदम म्याक्सिममै छ नेपालीहरू त। त्यही माथि स्टुडेन्टहरू, सबै स्टुडेन्टहरू।
How safe do you feel Mukeshji? You're away from family होइन, परिवारबाट टाढा हुनुहुन्छ अनि पढाइको लागि जानुभएको भनेपछि अभियसली तपाईँलाई अरूलाई जस्तो ओपनली काम गर्ने त्यो सुविधा पनि छैन, right?
हजुर। हजुर, restriction छ हाम्रो आफ्नै, स्टुडेन्टहरूलाई हाम्रो आफ्नै रेस्ट्रिक्सन छ।
It's just either a part time job कि लुकेर गर्नु पर्यो होइन? So how safe and supported do you feel यस्तो टाइममा अहिले?
अहिलेको टाइममा त गभर्मेन्टबाट त केही पनि सपोर्टै छैन। अब गभर्मेन्टबाट त अब इन्टरनेसनल स्टुडेन्टलाई त सपोर्टै नगर्ने भनेको छ उनीहरूले, होइन? अब हाम्रो किनभने हाम्रो भिजा कन्डिसनमै हामी आउने बेलामा हाम्रो एसओपी भन्ने लेख्नुपर्ने हुन्छ। एसओपीमा हामीले एक वर्षसम्म चाहिँ आफैले फ्यामिलीबाट सपोर्ट गरेर हामी अस्ट्रेलिया आउने हो भनेरै हामीलाई भिजा दिएको हुन्छ।
Right.
त्यही भएर हामीलाई चाहिँ गभर्मेन्टले उसले पहिल्यै इन्फर्मेसन चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई के गरिदिएको छ भने, यदि इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ यदि तिमीहरूले पहिले नै एसओपीमा भरेर आएको हुनाले, त्यो कुरा उल्लेखित गरेर आएको हुनाले हामीले यहाँ केही पनि सपोर्ट गर्न सक्ने छैन भनेर गभर्मेन्टले चाहिँ त्यो भनिदिइसकेको छ। त्यही भएर आफै नै सपोर्टिभ भएर हिँड्नुपर्ने छ यहाँ।
अनि हामीले न्युजहरूमा देखिरहेछौँ कि मुकेशजी, अब स्पेसली अस्ट्रेलियाकै केसमा चाहिँ एकदमै स्टुडेन्टहरूलाई गाह्रो भयो, अझ नेपालीहरूलाई नै समग्रमा एकदमै गाह्रो भयो भन्ने टाइपको न्युजहरू।
हजुर। हजुर।
Is it true? साँच्चै नै सत्य न्युजमा आए हिसाबकै गाह्रो भइरहेको हो कि you guys are managing कि के छ खास?
हजुर, गाह्रो चाहिँ एकदम। अब जस्तो भर्खर आउने, नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ एकदम गाह्रो नै हुन्छ यो केसमा, किनभने अब यहाँ आएर भर्खर आफैले फेरि आफै जब खोजेर हिँड्नुपर्ने सिचुएसन हुन्छ। अब भर्खरै Fulfil भएको हुँदैन।
Right.
अब भर्खर आउनेहरूलाई चाहिँ एकदमै गाह्रो छ। जस्तो यो 2 महिना 3 महिना अगाडि आउनुभएको जो जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ यो सिचुएसनमा, होइन? त्यही पनि अब हाम्रो यो सङ्घ संस्थाहरू, एनआरएनए अनि कन्सल्टेन्सीहरूले सक्दो सहयोग त गरिरहनु भएको छ भाइ बहिनीहरूलाई, तैपनि अहिलेको कन्डिसनमा चाहिँ एकदम गाह्रो नै छ।
Right.
अब किनभने हामीले यहाँ हप्तै पछि रेन्ट तिर्नुपर्ने हुन्छ, सबै चिज अब आफ्नै हिसाबले चल्नुपर्ने हुन्छ। अब कतिको फेरि यो सेसन सकेपछि अर्को सेमेस्टरको फी जम्मा गर्नुपर्ने हुन्छ। अब काम नभएपछि फी जम्मा गर्न गाह्रो हुन्छ। अब अहिलेको कन्टेक्समा नेपालमा पनि लकडाउन छ, नेपालबाट पनि पैसा मगाउन सकिँदैन।
Right.
अब सबै चिजले गर्दा अहिलेको कन्टेक्समा चाहिँ अस्ट्रेलियामा स्टुडेन्टहरूलाई एकदमै गाह्रो छ।
सो अब मुकेशजी हेर्नु न, अब it's a pity कि अब सरकारले देशकै जनतालाई व्यवस्थित गर्न सकेको छैन, हामीलाई हाम्रै सुरक्षाको असुरेन्स दिन सकेको छैन।
हजुर, त्यही भएर नै अब नेपालको कन्टेक्समा
अब तपाईँहरूसम्म पुग्छ भनेर झुटो आश्वासन पनि हामी दिन सक्दैनौँ, होइन? But what are the possibilities?
सकिँदैन।
तपाईँ आफूहरूले चाहिँ, जस्तै अब तपाईँ आफै पनि कति वर्ष, 2 इयर्स भन्नुभयो होइन, 2 इयर्स भयो भन्नुभयो।
हजुर हजुर
So obviously you were prepared यही समयको लागि, यही महामारीको लागि नभए तापनि तपाईँले केही हदसम्म आफ्नो तयारी त गर्नुभएको थियो होला, तपाईँ केही हदसम्म प्रिपेयर्ड हुनुहुन्थ्यो होला कम्पेरिटिभली अरू साथीहरूभन्दा।
हजुर
So what are the possibilities?
हजुर।
तपाईँहरू आफू मिलेर एकअर्कालाई केही सहयोग गर्ने त्यस्तो स्थिति छ कि छैन, कि गरिरहनु भएको छ कि छैन?
त्यो सपोर्टिभ गर्न भन्नाले अब जस्तो हामीले आफ्नो सर्कलमा चिनेको होइन, अब नयाँ आएको भाइ बहिनीहरूलाई चाहिँ सक्दो हेल्पै गरिरहेको छौँ। जस्तो रेन्ट अब कतिमा चाहिँ चिनेको सर्कलहरूमा साथीभाइलाई अब भाइ बहिनीहरूलाई ल्याएर राखिदिने, रेन्ट अब फुल्ली काम प्रिपेयर नभइन्जेलसम्म रेन्ट नलिने, त्यस्तो गरेर चाहिँ अहिले हामी सर्कलमा चलिरहेको छौँ। अब त्यही पनि अब यस्तो केस लम्बिँदाखेरि अब सबैलाई नै गाह्रो पर्न जान्छ होइन। अब गभर्मेन्टले त अब हेल्प पनि गरेको छैन, अब त्यही माथि एयरलाइन्सहरू सबै ब्यान्ड भएको कारणले हामी अब आफ्नै देश रिटर्न हुन्छौँ भन्दा पनि यो पोसिबल भइरहेको छैन अहिलेको कन्टेक्समा चाहिँ।
True. Right.
अब जो चाहिँ पहिला अब राम्रोसँग काम गर्नुभयो, अलिकति ब्याकअप हुनेहरूलाई चाहिँ अलिकति आश भएको छ, 2-3 महिना अब 4-5 महिना धानिन्छौँ भनेर, तर नयाँ आउनलाई चाहिँ एकदमै अहिले कन्टेक्समा त एकदमै गाह्रो छ।
I can understand है। अब हामी आफ्नै परिवारसँग आफ्नै ठाउँमा हुँदा त हामीलाई गाह्रो छ।
अब हेल्प गर्न त अब कन्सल्टेन्सीहरूले हेल्प त गरिरहेको गाह्रो छ दिदी, त्यहाँ पनि धेरै गाह्रो छ अहिले कन्टेक्समा। नेपालमा झन् बढिरहेछ, यहाँ भए तापनि टेन्सन चाहिँ नेपालकै हुन्छ फेरि।
त्यहाँ अनि ओभरअल अस्ट्रेलियामा सङ्क्रमित नेपालीहरू हुनुहुन्छ, सङ्ख्या कति पुग्यो, के छ त्यहाँ?
अहिलेको न्युज अनुसार चाहिँ सिडनीमा नै एउटा फ्ल्याटमा बस्ने लगभग 4 जना भाइ बहिनीलाई चाहिँ भएको छ भन्ने न्युज सुनेको छ। ग्रान्डभिल भन्ने ठाउँमा 4 जना चाहिँ, एकजना चाहिँ सङ्क्रमित हुनुभयो अनि उसलाई चाहिँ आफूलाई भएको छ भन्ने आइडिया नभएर सँगै बस्दाखेरि 4 जना नै कोभिड पोजिटिभ देखिनु भएको छ भनेर न्युज आएको छ। अहिलेसम्मको न्युज चाहिँ त्यति मात्रै छ, अरूलाई चाहिँ खासै त्यस्तो आएको छैन। अब केस चाहिँ बढेको छ दिदी, केस चाहिँ पहिला चाहिँ एकदम ऱ्यापिडली बढेको थियो, अब यो वान विक भयो, अहिले चाहिँ डाउन भएको छ। हाम्रो चाहिँ रिकभरी रेट, यिनीहरूको चाहिँ रिकभरी रेट अलिकति धेरै भएको छ अहिले। 6,000, अहिले 6,700 जति पुग्नु भएको छ। त्यसमा चाहिँ रिकभरी हुन्छ 3,800 जति भइसक्नु भएको छ अहिले।
मुकेश, अब तपाईँ आफै पनि स्टुडेन्ट अनि since you have lived there for 2 years already होइन, हुन त अब हाम्रो कुरा सरकारसम्म त पुग्दैन, तर पनि if you have to come up with an idea हुन्छ नि अहिलेको समयमा, what will be the best way to help students out there, के नेपाली स्टुडेन्ट्सहरू जो अस्ट्रेलियामा अहिले यति बेला फस्नु भएको छ भनौँ न यस्तो अवस्थामा?
हजुर हजुर। अब यस्तो हो दिदी, अब हामी आफैले चाहिँ अब हामी स्टुडेन्ट स्टुडेन्ट मिलेर गर्ने भनेको चाहिँ एकदम गाह्रो छ यो कन्टेक्समा होइन, किनभने स्टुडेन्ट आफै नै अब लागि परेर हिँड्नुपर्छ। अब म मेरो पो अब कोर्स सकिन लाग्यो, मलाई टेन्सन नहोला, अब अरू भाइ बहिनीहरूलाई त फेरि यो सेमेस्टर सकियो, अर्को सेमेस्टर पनि अनलाइनै हुन्छ, अब फी नतिरी त अब कलेजले इनरोल पनि गर्दैन। अब भिजा क्राइटेरियामा हामी इनरोलमेन्ट नभएपछि फेरि भिजा क्यान्सल हुन्छ यहाँको कन्टेक्समा। त्यही भएर हामीलाई हेल्प गर्ने अब नेपाली स्टुडेन्टहरूलाई, नेपालीहरूलाई ओभरअल हेल्प गर्ने चाहिँ अब एनआरएनए अनि कन्सल्टेन्सीहरूबाट अब माथिको थ्रुबाट चाहिँ एकदम अगाडि बढ्नुपर्छ अब आवाज उठाएर। नभए अब हामी स्टुडेन्ट स्टुडेन्टमा भनेको अब ओभरअल एउटा सानो लिङ्कअप मात्रै हो। अब दिदी धेरै चिज त हामीले गर्न
त्यही त, त्यो अस्योर्ड भएन, त्यो आज छ भोलि छैन जस्तो कुरा भयो नि त होइन?
पनि भएन। हजुर, अब हामीले आफ्नो कुरा उठाएर गभर्मेन्टलाई भन्ने कुरा पनि भएन, किनभने ओभरअल 70% त यहाँ इन्टरनेसनल स्टुडेन्टै छ ओभरअल कन्ट्रीको।
How active is त्यहाँको एनआरएन टिम यस्तो अवस्थामा? तपाईँहरूले केही चहल पहल थाहा पाउनु भएको छ?
अहिलेको कन्टेक्समा चाहिँ अब हाल लास्ट 1 विक अगो चाहिँ एनआरएनएले चाहिँ अब भर्खर आउने 6 मन्थभित्र जो भाइ बहिनीहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ अब एक महिनालाई पुग्ने गरी रासनहरूको व्यवस्था गर्ने भनेर चाहिँ एउटा फर्म निकाल्नु भएको थियो। त्यस्तै अहिले चाहिँ अब एक्सपर्ट कन्सल्टेन्सी अनि दुई तिनवटा अरू कन्सल्टेन्सीहरूले चाहिँ जस्तो प्याकेज हिसाबमा स्टुडेन्टलाई अब सर्टेन अमाउन्ट दिएर 2-3 महिनासम्म चल्ने गरी अब रेन्ट तिर्नदेखि लिएर खाना बस्नको लागि चाहिँ त्यो एउटा प्याकेज निकालिराख्नु भएको छ दुई तिनवटा कन्सल्टेन्सीले।
Okay.
एनआरएनएको चाहिँ अहिलेसम्म त्यही एउटा खाना रातको एउटा प्याकेजबाट चाहिँ उ गरौँ भनेर त्यस्तो एउटा प्रोग्राम निकाल्नु भएको छ। त्यो पनि फर्म फिलअप गरेर गर्नुपर्नेछ।
Well, Mukesh, it's a difficult time, होइन? All I can say is stay safe.
हजुर
अनि as long as possible अनि सपोर्ट पिपल अराउन्ड you. हामीले गर्न सक्ने त्यति नै हो है अहिलेको लागि चाहिँ। एन्ड let's just hope कि यो pandemic as soon as possible this ends and we come out of this more stronger. Let's wish best for everyone. Stay safe and do take care, Mukesh. जाँदा जाँदै if there's anything you want add up, please. केही छ?
हुन्छ दिदी, हुन्छ। अब हजुरहरू पनि सेफ बस्नु। अब नेपाल पनि सधैँ सबै सेफ होस्। यहाँ भए मन यहाँ भए तापनि के यहाँ बसे तापनि मन चाहिँ सधैँ नेपालमै छ, टेन्सन चाहिँ सधैँ नेपालकै हुनेछ। हस् दिदी, कुरा गरेर एकदम खुसी लाग्यो होइन।
आफू सुरक्षित बस्नु होला। अनि
अब टिभीमा देख्नुमा र लाइभ देख्नुमा एकदम फरक भेटियो, एकदम खुसी लाग्यो दिदी। कोभिड नभए पनि भएको पीडा पनि हट्यो एकछिन गफ गर्न पाउँदा।
That's really sweet. हामीले सक्ने त गर्ने हो नि होइन मुकेश? अहिलेको लागि सबै समहाउ हामी मेन्टली पनि बिरामी जस्तो हुन थालिसक्यौँ।
हजुर।
सो यो स्थितिलाई अलिकति सहज,
हजुर, बस्दा बस्दा पनि मेन्टली पनि बिरामी हुन लागिसक्यो।
त्यही त, त्यही भएर this is all I can do. So here for you guys. Thank you, Mukesh, for connecting with us. Stay safe है, take good care of yourself and convey my regards and best wishes to all your friends as well.
हस्, thank you दिदी, हजुर पनि stay safe, stay healthy.
है मुकेश,
हस् दिदी, नमस्ते।
Namaste, bye, take care.
Bye.
Okay, I am. Alright, Mukeshji हुनुहुन्थ्यो सिडनीबाट। अब कस्तो मिठो कुरा गर्नुभयो होइन। रोगको डर त छँदै नै छ, भोकको डर त छँदै नै छ, साथसाथै अब यो सबै चिजको प्रेसरले गर्दाखेरि हामी समहाउ मेन्टली पनि सिक भएको हुन थालेको जस्तो होइन, प्रब्लम भइरहेछ। सबैले आफ्नो ठाउँबाट गर्ने हो। मैले गर्न सक्ने भनेको यहाँहरूको पीडा जति बाँड्यो त्यति हल्का हुन्छ अरे। So I'm here to hear, यहाँहरूको कुरा सुन्नको लागि लाइभमा उपस्थित भएको छु। एन्ड यति बेला हामीसँग लाइभमा गाँसिन आउनुभएका सम्पूर्ण साथीहरूलाई thank you for connecting to me and responding as well. यहाँको नाम, ठाउँ र कनेक्ट भनेर लेखेर पठाउनुहोस्। म अर्को साथीसँग कनेक्ट गर्ने प्रयास गरिरहेको छु। यति बेला थुप्रै साथीहरूले हेरिराख्नु भएको छ हामीलाई। If you want to connect to us live, then please do write your name, यहाँको आफ्नो नाम, कुन ठाउँबाट हुनुहुन्छ। राजी हुनुहुन्छ है त। म राजीसँग, okay, let me try to connect to Raji. न्युजिल्यान्डबाट भन्नुभयो है राजीले। Go live with Raji. हामीले जापानको गणेशजीसँग कुरा गऱ्यौँ, त्यसै सिडनीबाट मुकेशजीसँग कुरा गऱ्यौँ। एन्ड यति बेला म राजीसँग कनेक्टेड हुन कोसिस गरिरहेको छु। न्युजिल्यान्डबाट हुनुहुन्छ, स्पेनबाट विजय भनेर। हाई, नमस्ते राजी।
हेलो दिदी, नमस्कार।
नमस्ते, नमस्ते, how are you?
नमस्कार, सन्चै आरामै हुनुहुन्छ? हामी एकदम ठिक छौँ, तपाईँलाई कस्तो छ?
म आराम छु, तपाईँको चाहिँ सुनाउनुहोस् न।
हजुर, मेरो पनि एकदम सन्चै आरामै निको भन्नुपर्छ। त्यतातिर के हुँदैछ नेपालतिर?
एक्लै हुनुहुन्छ? नेपालको अवस्था हामीलाई भन्दा धेरै यहाँहरूलाई थाहा होला है।
हामी
I do remember यो प्रोग्रामको सिलसिलामा नेपाल बाहिर ट्राभल गर्दा चाहिँ मलाई थाहा थियो, हामीले भन्दा बढी नेपाली गीत सङ्गीत, हामीले भन्दा बढी नेपालको न्युज त नेपाल बाहिर बस्ने नेपालीहरूले फलोअप गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा पाएको थिएँ मैले।
हजुर,
सो I'm sure यहाँलाई पनि।
कमेडी च्याम्पियन पनि हो।
Thank you, thank you Raji.
हजुर, सबभन्दा पहिला त बिग फ्यान तपाईँको है।
के छ, कति भयो यहाँ न्युजिल्यान्ड जानुभयो? Thank you Raji, thank you so much.
हजुर, म चाहिँ यहाँ
एक्लै हुनुहुन्छ, परिवारसँग हुनुहुन्छ?
म चाहिँ अहिले एक्लै नै हो यहाँ चाहिँ। हजुर,
ओके, कति भयो न्युजिल्यान्ड पुग्नु भएको?
न्युजिल्यान्ड आएको त हुन लागिसक्यो 4 वर्ष जति।
ओके, सो कस्तो छ न्युजिल्यान्डमा नेपालीहरूका समग्रमा?
हजुर, स्टुडेन्टमा आएको थिएँ।
पहिला कस्तो छ, तपाईँहरू घर बाहिर निस्किन पाउनु भएको छ कि छैन? लकडाउन त छैन क्यारे न्युजिल्यान्डमा as far as I know है, सेमी लकडाउन होला होइन?
हजुर, लकडाउन न्युजिल्यान्डमा भएको पनि एक महिना जति हुन आँटिसक्यो। अब चाहिँ
ए ओके, कम्प्लिटली घर बाहिर निस्किन मिलिरहेको छैन?
अहिले चाहिँ एसेन्सियल वर्करहरूलाई मात्र काम गराएको छ। अरू अब कोही काम घरबाटै गर्न पोसिबल छ भने घरबाट पनि गरिरहेका छन् कतिपय साथीहरूले।
हजुर।
अनि जसको जसको काम छैन, अब जसको अब त्यस्तो एसेन्सियल छैन, उनीहरूलाई चाहिँ सरकारको तर्फबाट केही सहयोग अनि कम्पनीले सहयोग गरिरहेको अवस्था छ अहिले चाहिँ।
न्युजिल्यान्डमा नेपालीको सङ्ख्या राम्रै छ? Because New Zealand भन्ने नेपालीहरू एकदम कम सुन्छु मैले। सो कतिको हुनुहुन्छ तपाईँहरू?
हजुर, जे होस् हुनुहुन्छ भन्नुपर्छ, धेरै नै हुनुहुन्छ। अब म चाहिँ अहिले अलि अलि सेकेन्ड ठुलो सिटीमा भएको कारणले खासै त्यस्तो धेरै चाहिँ हुनुहुन्न, तर जे होस् नम्बरमा हेर्दाखेरि न्युजिल्यान्डको टोटलमा हेर्दाखेरि चाहिँ एकदम हुनुहुन्छ भन्नुपर्छ। जे होस् राम्रै नम्बर छ, अस्ट्रेलिया जापानको जस्तो नभए पनि अलिकति कम छ।
ओके, ठिकै छ।
हजुर,
केसेसहरू कति छ अहिलेसम्म न्युजिल्यान्डमा?
न्युजिल्यान्डको अहिले टोटल केस चाहिँ 1400 जस्तो, 1400 प्लस भयो क्या। त्यसमा रिकभर पनि राम्रो भइरहेको छ, त्यो 800 जति रिकभर पनि भइसक्यो।
नेपाली हुनुहुन्छ कोही? नेपाली कोही सङ्क्रमित हुनुहुन्छ?
अहिलेसम्म त्यस्तो न्युजमा आएको छैन नेपालीहरूको।
That's a good news. Thank you. I'm glad to, at least it's relieving to know because it's getting worse नेपालमा त है, हिजो एकैचोटि।
हजुर हजुर हजुर, हामीलाई पनि एकदम दुःख लाग्छ नेपालको सुन्दाखेरि, यहाँभन्दा पनि अब हामी जहाँ भए पनि।
सो कसरी एक महिना भयो भन्नुभयो है घर बस्न थालेको, कसरी टाइम पास गरिराख्नु भएको छ?
हजुर,
How are you utilizing your time?
म चाहिँ अब अनफर्चुनेटली एसेन्सियल वर्कर भएको कारणले गर्दाखेरि काम गरिरहेकै छु भन्नु।
A okay okay, lucky you.
हजुर,
अरू बाँकी समग्रमा यहाँको बुझाइमा कतिको गाह्रो छ नेपालीहरूलाई त्यहाँ अहिलेको अवस्थामा?
त्यो पनि भन्नु पर्यो, अब रिस्क पनि छ। म त्यति साह्रै धेरै एक्सप्लोर हुन त पाएको छैन, अब सबै कुराहरू लकडाउन छ है। तर जे होस् अहिले यहाँको सरकारले गरे अनुसार चाहिँ त्यस्तो साह्रै गाह्रो पनि देखिँदैन। मैले भर्खर अस्ट्रेलियाको लाइभ पनि हेरिरहेको थिएँ तपाईँको सँगै, त्यस्तो हजुर त्यस्तो साह्रो अवस्था पनि छैन छनलाई न्युजिल्यान्डमा।
Right. So
तर समग्रमा भन्नुपर्दा अलिकति सजिलै छ भन्नुपर्छ।
I'm curious, कसरी ह्यान्डल गरिरहेको छ त्यहाँको सरकारले चाहिँ यो अवस्थालाई?
हजुर, अहिले चाहिँ यहाँको सरकारले कस्तो छ भने एसेन्सियल अहिले लेभल हाम्रो चाहिँ लकडाउनको लेभल 2, 3, 4 हुँदैखेरि गर्दै जाँदाखेरि अहिले हामी लेभल 4मा छौँ।
Okay.
Level 4 भनेको चाहिँ कम्प्लिटली लकडाउन, जस्तो एसेन्सियल वर्करहरू मात्र काम गर्ने त्यो खालको कम्पनीहरू मात्र खोल्ने भनेको छ। अनि त्यस्तो तरिकाले चलेको छ। अनि अब जस्तो नेपाली स्टुडेन्ट अथवा कुनै पनि इन्टरनेसनल स्टुडेन्टहरूको केसमा चाहिँ अनि अथवा इन्टरनेसनल इमिग्रेन्ट्सहरू कोही भिजामा भएको, वर्क भिजामा भएकोहरूलाई जसको एसेन्सियल वर्क छ उसले त गर्नु नै पर्यो। अब जसको छैन त्यसमा चाहिँ सरकारले केही पर्सेन्ट 80% जस्तो पैसा पे गरेर घरमै राखिरहेको छ सबैजनालाई।
That's at least you're त्यहाँबाट हेर्नुहोस् त, इमिग्रेन्ट्सहरूलाई पनि सरकारले सोचिरहेको छ इमिग्रेन्ट्सको बारेमा भनेको it's a same.
हजुर
हाम्रो गभर्मेन्टले त हाम्रै जनतालाई पनि म्यानेज गर्न सकिरहेको छैन है।
हजुर, यहाँ चाहिँ अहिले चाहिँ हजुर यहाँ अहिले हाम्रो नयाँ स्टुडेन्टहरू, अब हामी पनि स्टुडेन्टमै आएको, तर अहिले वर्क भिजामा छौँ हामी।
Raji, so nice talking to you at least.
यहाँ नर्मल्ली कोर्स सिद्धिए पछाडि 1 वर्षको 3 वर्षको त्यस्तो खालको वर्क भिजाहरू हुन्छ यहाँको कन्डिसनमा।
Okay.
त्यही भएर आएको स्टुडेन्टहरूलाई पनि अब कसैको पार्ट टाइम जब अलरेडी छ भने उनीहरूले पनि गभर्मेन्टको तर्फबाट केही एमाउन्टहरू पाउँछ, जति घन्टा गर्न उनीहरूले पाउँछ त्यही अनुसारको। त्यही भएर त्यस्तो साह्रै गाह्रो चाहिँ छैन। अलिकति गुड न्युज पनि दिउँ कुनै कुनै ठाउँबाट भनेर तपाईँसँग कनेक्ट हुन खोजेको।
Well, it's really relieving, Raji, because सबै ठाउँबाट होइन somehow यस्तो छ अब अहिलेको अवस्थामा हामीले हेर्दाखेरि पनि हामी नेपालै बसेर it's been अब एक महिना भइसक्यो होइन घर बस्न थालेको, हामीलाई बस्दाखेरि पनि अब we have started हुन्छ नि, अब हामी नै आत्तिन थालिसक्यौँ कि के भइरहेछ एक महिनासम्ममा there is no proper planning होइन, अनि मान्छेहरू अल्पत्र परिरहनु भएको छ, एक त आफ्नो परिवारसम्म पुग्न पाउनु भएको छैन, अन टप अफ it अब त people are have even started to starve होइन, अनि the scenario is getting worse day by day.
हजुर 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 हजुर
अनि यहाँको साइडबाट okay, at least government is assuring things for us भन्दा चाहिँ अलिकति भए पनि रिलिफ भयो। Glad to hear from you, Raji.
हजुर हजुर, तपाईँसँग खुसी गरेर एकदम खुसी लाग्यो।
छुट्टिने बेलामा if there is anything you want add up.
मैले चाहिँ अहिलेको अवस्थामा अब खासै धेरै भन्नुभन्दा केही छैन। यहाँबाट केही एउटा केही खुसीको खबर अलिकति भए पनि यत्रो उसमा यहाँ गभर्मेन्टले पनि हामी नेपालीहरू सम्पूर्ण इमिग्रेन्ट्सहरूलाई पनि केही सहयोग गरेको छ होइन, खुसी लागेको छ सबैजनालाई। अब जहाँ जस्तो छ जस्तो अवस्थामा हुनुहुन्छ आफूलाई सेभ गर्नुहोस्, अरूलाई हेल्प गर्नुहोस्, त्यही भन्न चाहन्छु।
Thank you Raji, यहाँको यो खुसी हुन्छ नि एउटा सुखको समाचारले केही हदसम्म भए पनि रिलिफ दिएको छ।
हजुर,
Let's hope this gets over as soon as possible and till that time take good care of yourself है। अनि सम्पूर्ण जति नेपालीहरू कसैलाई भेटिहाल्नु भयो भने मैले एकदम सम्झेको छ भनिदिनु सबैलाई है।
ए हस् हुन्छ।
हस्, bye Raji.
मेरो साथी पनि तपाईँको एकदम फ्यान छ, एकचोटि हाई भन्न चाहन्छ उसले।
Hi, hi, take care, take care.
उसले रेकमेन्ड गरेर तपाईँलाई जोइन गरेको, एकदम ठुलो बिग फ्यान हो तपाईँको।
Oh, that's really sweet of you guys. Thank you.
हजुर,
Take good care of yourself. Hai? Take care. Stay safe, guys.
हस्, thank you, bye bye.
Bye. Bye. Bye.
Just a second. Okay, I am sorry, guys. I am sorry. It was an emergency because अलिकति यहाँ thundering and lightning, पानी परिरहेको छ, त्यो कारणले गर्दा म मेरो स्विच अफ गर्न गएको थिएँ। Let's see how this gets on. यदि यो यत्तिकै भइराख्यो भने I can continue the live. If not, then I might have to wrap up, but I'll try to take one more call.